भारतको राम मन्दिर निर्माण गर्दाखेरि मैले यो कुरा बोल्नै पर्छ, तपाईँ पटक पटक बोलेको छु। आज यो जनसैलाबको अगाडि सधैँ महाराजश्री तपाईँ मेरो गुरु हो। आध्यात्मिक मञ्चमा सबैभन्दा पहिला बोल्न सिकाउने मान्छे यदि कोही हो भने ईश्वर कृष्णजी महाराज हो। त्यसैले म यहाँलाई सल्युट गर्छु, सम्मान गर्छु। मैले आज यो कुरा बोल्नुपर्छ आदरणीय महानुभावहरू, भारतको राम मन्दिर निर्माण गर्दाखेरि त्यहाँका भारतका प्रधानमन्त्री 11 दिनसम्म उपवास बसेर धार्मिक पर्यटन विकास हुन्छ भने म राम मन्दिर बनाउनको लागि उपवास बसेर गर्भगृहभित्र पूजा गरेर कर्म गर्छु भन्ने भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले त्यहाँका मुख्यमन्त्रीले संकल्प गर्नुभयो। तपाईँहरूलाई थाहा छ कि छैन? थाहा छ कि छैन? एकचोटि हात माथि जानुहोस्। हो, त्यस्तै यो देशले गर्नुपर्ने काम, यो राष्ट्रले गर्नुपर्ने काम, यो देशले गर्नुपर्ने काम सधैँ महाराजश्रीले 1.5 अरबको मन्दिर अब नेपाली जनतासँग हार गुहार गरेर आउनुहोस्, जोडिनुहोस्, हामी मन्दिर निर्माण गरेर लाखौं पर्यटक अब नेपालमा भित्राउने आधारशिला खडा गर्छौँ भनेर एक महिना उपवास बस्ने घोषणा गर्नुभएको छ। महाराजश्री सम्मान गर्दै जाउँला, एकचोटि फर्कनुहोस्। त्यसैले यहाँ आएर एउटा युवाले गरेको संकल्पलाई मात्र महाराजश्रीले के बोल्नु भएको छ भने एउटा राम नाम शिला अर्पण यो क्षेत्रमा आएर गरेर जानु होला बाबा आमा। 1.5 अरबको मन्दिर अब भारतका प्रधानमन्त्रीले त्यहाँ संकल्प गरे जस्तै मैले संकल्प गरेर पुरा गर्नेछु भन्ने महाराजश्रीको संकल्पलाई हामीले साथ दिनै पर्छ। यही नेपालीको आँट हो, यही नेपालीको हिम्मत हो, यही ईश्वर कृष्णजी महाराजको हिम्मत हो। मलाई के लाग्छ भने त्यो दिनको सम्झना छ, आजभन्दा 9 वर्ष अगाडि यही ठाउँमा विराट अनुष्ठान भएको थियो, लाखौं धार्मिक पर्यटक यहाँ आएका थिए। त्यति बेला जुन ऊर्जा थियो महाराजश्री, यहाँको बोल्ने सामर्थ्य शक्ति जुन त्यति बेला पाएको थिएँ, नेपालमा कहीँ कतै गएर बोल्दाखेरि हिम्मत डगमगाएको छैन। यहाँ मात्र होइन, यदि 365 दिनै तपाईँको प्रकल्प र सङ्कल्पमा बोल्नुपर्छ भने म तयार छु, मेरो वचन हो। एकपल्ट जोरदार सम्मान व्यक्त गर्दै यो संकल्प पुरा गर्नको लागि महाराजश्रीले रामनामी बलक दान गर्नुहोस्, पुरा गरेर जानुहोस्, अब भन्न पर्दैन। स्वयं नेपालीले जानेका छन्, मैले रामनामी बलक आफै संकल्प गर्ने हो भने जानेका छन्, अब बोल्न नपर्ला जस्तो लाग्छ महाराजजी, किनकि 3 करोड नेपालीले हरेकले संकल्प गर्ने कार्यमा अगाडि बढ्नेछन् र मात्र नेपाल धार्मिक पर्यटकीय गन्तव्य बन्छ र करोडौँ जनहरू यहाँ आए भने बल्ल आर्थिक समृद्धिको ढोका खोलिन्छ। आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट देख्नु भएको छ नि, हजारौँ युवाहरू रोजगारीको निम्ति पासपोर्ट हातमा बोकेर जान बाध्य बनेका छन्। यो परिस्थिति कसरी आयो तपाईँहरू बुझ्नु भएको छ। यहाँका तीर्थलाई जोगाउने भने, तीर्थलाई जगाउने भने लाखौं भारतीयदेखि अन्य पर्यटक नेपालमा भित्राएर के समृद्धिको ढोका खोल्न सकिँदैन? यसतर्फ हामीले खोल्न सक्नुपर्छ। श्रद्धेय महाराजले संकल्प लिनुभएको छ, यो हामीले पुरा गर्नै पर्छ। त्यसैले नेपालीहरू हिम्मत गर्छन्, साहस गर्छन्, कुनै पनि कर्म सम्पादन गर्नको लागि पछाडि पर्दैनन्। त्यसैले तपाईँहरू यहाँ आउनुभएको छ। यो क्षेत्रमा आइसकेपछि सबैले राम नाम शिला अर्पण गरेर जानुहोला। यसपालि आमाहरूले एउटा साडी नकिने हुन्छ, बाबाहरूले सर्ट प्यान्ट नकिने हुन्छ, केवल राम नामी शिला अर्पण गरे हुन्छ। हर हर महादेव। सम्मान भाव व्यक्त गर्दै महाराजश्री बोल्दा बोल्दै सम्भवतः यो कस्तो घाँटी होला भन्ने तपाईँहरूलाई लाग्न सक्छ। कुनै दिन यही घाँटीको लागि, यो आवाजको लागि, यो बोल्न सक्ने क्षमताको लागि गिनिज बुकमा नाम लेखाउने दिन आउँदैछ। जोरदार सम्मान छ महाराजश्री। म अब सम्मान जोड्छु, सम्मान जोडिसकेपछि कार्य अगाडि बढाउँछौँ। यतातर्फ भिडभाड छ, मिल्यो भने गोविन्दजी।
कृष्ण आउन लिन देवघाटमा जान्ने बाटो मैले चिनिन। एकपल्ट जोरदार ताली सम्मान कलाकार मित्रहरूलाई। भगवान प्रतिको भक्ति अब नचिनेको भए सायद भक्त।
आरती गाउँ। दास अनाथका नाथ तिमी हौ, दास अनाथका नाथ तिमी हौ, सुख दुख जीवन प्यारे साथ तिमी हौ, सुख दुख जीवन प्यारे साथ तिमी हौ, तिम्रो चरणमा यो शिर झुकाऊ, हे भोलेनाथ तिम्रो आरती गाउँ, हे शम्भुनाथ तिम्रो आरती गाउँ, आरती गाउँ, आरती गाउँ। कर्पूर गौरं करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि। ल अब हाम्रो एकजना भक्तलाई
अलि तल छ बसन्त आमा, यता भिडभाड छ, अलि तल छ बसन्त। म
कहिले होला सवारी, हरे शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी, हे भगवान शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी।
सापकोटाजी विशेष सम्मान छ सानो कुमार सापकोटाजीलाई। र सबै सबै जो जो कर्ता बन्नुभएको छ मञ्चमा आउनुहोस् त। ड्रेस पाउनु भएको छैन सानो कुमार सापकोटाजी, र स्वामीजी ल छोडिदिनुहोस् त, ल तपाईँले ल छोडिदिनुहोस्, लिएर जानुहोस्।
बुझौ पार्वतीले आफ्नो मन आफैले, बुझौ काले आफ्नो मन आफैले, बुझौ राधिकाले आफ्नो मन आफैले। अरे बुझौ राधिकाले आफ्नो मन आफैले, बुझौ राधिकाले आफ्नो मन आफैले, बुझौ राधिकाले आफ्नो मन आफैले, हे भगवान बुझौ राधिकाले आफ्नो मन आफैले, बुझौ राधिकाले आफ्नो मन आफैले, बुझौ राधिकाले आफ्नो मन आफैले, आफैले।
बहुत बहुत सम्मान छ जय श्री राधेश्याम। अब भने यहाँहरू ड्रेस पाउनु भएको शिला वहीँ छ कि यहाँ छ? गोविन्द बाबु शिला वहाँ छ कि यहाँ छ? यहाँ छ। शिला पनि देऊ त रूपनजी। एउटा हातमा शिला, एउटा कलश र ड्रेस। सुरुमा ड्रेस लगाउनुहोस् त।
मिल्छ सबलाई सम्मान, हे भगवान गरौँ शिलान्यास, मिल्छ सबलाई सम्मान, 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 सम्मान। हरे।
गरौँ शिलान्यास मिल्छ सबलाई सम्मान। यद्यपि अहिले पनि शिलान्यासको लागि रसिद काट्नेहरूको भिड नै छ, हामी यसलाई मिलाएर लैजानेछौँ, किनकि भक्तहरूको यति ठुलो जनसैलाब, यति भव्य उपस्थिति, सम्भवतः महाराज श्री पहिलो पटक देवघाटमा यति धेरै भक्तहरू आएको पहिलो रेकर्ड हो। यो गिनिज बुकमा लेख्नुपर्छ तीर्थमा भन्ने नेपालको यो उदाहरणीय दृश्य छ। त्यो हेर्ने व्यक्तित्व यहाँ हुनुहुन्छ भने हामीले यो टेलिभिजनको माध्यमबाट यो बोल्न चाहन्छौँ। त्यति बेला नेपालकै सबैभन्दा सानो उमेरमा, अझ विश्वकै सबैभन्दा सानो उमेरमा कथा भनेर वैदिक सनातन धर्मको ल यो झन्डासँगै यहाँहरू अगाडि बढ्ने है। उतातिर बाजाका मित्रहरू यो झन्डालाई हेरेर आचार्यजीले नि समात्नुपर्छ त्यो। आचार्यजी उताबाट जानुभयो फेरि।